नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। नेकपा एमालेको दोस्रो विधान महाधिवेशनमा प्रस्तुत दस्तावेजमाथिको समूहगत छलफलको प्रतिवेदन आज पेश गरिँदैछ। शनिबार अध्यक्ष ओलीको निर्देशन अनुसार विभिन्न 10वटा समूह बनाएर समूहगत छलफल भएको थियो। ती समूहले शनिबारले आफ्नो छलफल सकेपछि त्यसको प्रतिवेदन समूह नेताले आज प्रस्तुत गर्न लागेका हुन्। समूह छलफलका लागि पार्टीले प्रदेश, उपत्यका विशेष संरचना र केन्द्रीय निकायलाई आधार मान्दै 10वटा समूह तोकेको थियो। समूहगत छलफलको प्रतिवेदन आइतबार बिहान 8 बजे महाधिवेशन हलमा प्रस्तुत गरिने एमाले स्थायी कमिटी सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। त्यसपछि प्रतिवेदन प्रस्तोताहरूले स्पष्टीकरण दिने र महाधिवेशन अन्तिम निर्णय गर्ने कार्यसूची तय गरिएको छ। विधान महाधिवेशन आजै समापन गर्ने तयारी छ। शनिबार अध्यक्ष ओलीले पेश गरेको राजनीतिक प्रतिवेदन, उपाध्यक्ष विष्णुप्रसाद पौडेलको विधान संशोधन प्रस्ताव र महासचिव शंकर पोखरेलको संगठनात्मक प्रतिवेदनमाथि छलफल भएको थियो। नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठक बसिरहेको छ। बैठक पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बैठक जारी छ। बैठकमा पार्टीको क्रियाशील सदस्यता नवीकरण, भारतीय संस्थाहरूको अधिवेशन लगायतका विषयमा छलफल हुने बताइएको छ। यस्तै बैठकमा आगामी कार्तिक 17 गते हुने रूपन्देही 3 र मनाङ प्रदेश सभा 2 को उपनिर्वाचनबारे पनि छलफल हुने बताइएको छ। यस्तै बैठकमा समसामयिक राजनीतिक विषय, सरकारका काम कारवाही, पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको कार्य सम्पादन लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। मुलुकको स्थायी सरकारका रूपमा रहेका निजामती सेवाका कर्मचारीहरूले आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी निजामती सेवा दिवस मनाउँदैछन्। निजामती सेवा सम्बन्धी ऐन पहिलो पटक जारी भएको विक्रम सम्वत 2012 भदौ 22 गतेको स्मरण गर्दै हरेक वर्ष यस दिन निजामती सेवा दिवस मनाइने गरिएको छ। निजामती सेवाको मूल्य, मान्यता, आदर्श, चरित्र, नैतिकता, सदाचारिता, निष्ठा जस्ता गुणको स्मरण र पालना गरी नागरिकको सेवामा प्रतिबद्धता व्यक्त गर्ने दिनका रूपमा यस दिवसलाई लिने गरिएको छ। सबै नीतिको माउ नीति राजनीति हाँक्ने जिम्मेवारमा रहेको राजनीतिक नेतृत्वलाई नीति निर्माणमा परामर्श दिने बनेका नीति नियमलाई कार्यान्वयन गरी नागरिकलाई सरल र सहज रूपमा सेवा सुविधा उपलब्ध गराउने निजामती कर्मचारीको प्रमुख जिम्मेवारी हो। निजामती सेवामा रहेका करिब 85,000 कर्मचारीका लागि यो दिवस ठूलो उत्सव र कदर गर्ने दिनका रूपमा लिने गरिएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले विकास, सुशासन र सेवा प्रवाहलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने दायित्व निजामती कर्मचारीको भएको बताएका छन्। निजामती सेवा दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले लोकतन्त्रका लाभहरूको वितरण गर्ने तथा राज्यप्रति नागरिकको भरोसा र विश्वास अभिवृद्धि गर्न निजामती सेवाको भूमिका महत्त्वपूर्ण रहेको बताएका हुन्। नागरिकले विकास र सुशासनको अपेक्षा गरिरहेको सन्दर्भमा निजामती सेवाले त्यस अनुरूप आफूलाई समायोजन, अनुकूलन र परिष्कृत गर्नु अपरिहार्य रहेको उनको भनाइ छ। सेवाग्राहीलाई केन्द्रमा राखेर सरल, छरितो र परिणाममुखी सेवा प्रवाह गर्न निजामती कर्मचारीहरू अझ प्रतिबद्ध हुनुपर्ने उपप्रधानमन्त्री सिंहको जोड छ। मुलुकले लिएको दीर्घकालीन लक्ष्य, आवधिक योजना, नेपाल सरकारको नीति तथा कार्यक्रमका साथै चालु आर्थिक वर्षको बजेटलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्नु निजामती सेवाको मुख्य जिम्मेवार भएको उनको भनाइ छ। उपप्रधानमन्त्री सिंहले शासन व्यवस्थाको मेरुदण्डका रूपमा रहेको निजामती सेवा राष्ट्र निर्माणको अभिन्न अङ्ग भएको बताएका छन्। भाद्र शुक्ल पूर्णिमाका दिन आज खग्रास चन्द्रग्रहण लाग्दैछ। यो यस वर्ष 2082 सालको पहिलो चन्द्रग्रहण हो। खग्रास चन्द्रग्रहण हुँदा चन्द्रमा रातो रङको देखिनेछ। यो लालिमायुक्त चन्द्रमालाई आम भाषामा ब्लड मुन भनिन्छ। पृथ्वीको वायुमण्डलको निलो प्रकाशलाई तिरबितिर पारिदिन्छ र रातो प्रकाशमा मात्र चन्द्रमामा पुग्ने भएकाले चन्द्रमा रातो देखिने भएको हो।
यस्तो दृश्य नेपाल, भारत सहित एसिया, पश्चिम अस्ट्रेलिया र युरोपका 85% जनसङ्ख्याले अवलोकन गर्न सक्नेछन्। वैज्ञानिकहरूका अनुसार चन्द्रग्रहण पूर्णतया हानिरहित हुने भएकाले यसलाई ठूलो आँखाले हेर्दा कुनै असर गर्दैन। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार आज राति 10 बजेर 11 मिनेटमा ग्रहण सुरु भएर राति 1 बजेर 41 मिनेटमा अन्त्य हुनेछ। मौसम सफा रहेमा काठमाडौँबाट 3.5 घण्टा चन्द्रग्रहण देखिने समितिले जनाएको छ। यसै वर्ष आगामी फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल मनसुनको न्यून चापे रेखा पूर्वमा सरदर स्थान र पश्चिममा सरदर भन्दा दक्षिणतिर अवस्थित रहेको जनाएको छ। महाशाखाले सिक्किम आसपासको निम्न चापे क्षेत्रको प्रभाव नेपालको पूर्वी भागमा पर्ने जनाएको छ, जसको प्रभावले काठमाडौँ उपत्यकामा आज बिहान पानी परेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडका थोरै स्थानहरूमा र बाँकी भूभागको एक दुई स्थानमा बिहान हल्कादेखि मध्यम वर्षा भएको छ। आज दिउँसो देशका पहाडी भूभागका केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागको थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराईको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। नेपाल र चीनबीच आज संयुक्त सैन्य अभ्यास सुरु हुँदैछ। नेपाली र चिनिया सेनाबीचको संयुक्त सैन्य अभ्यासको यो पाँचौं संस्करण हो। यसलाई सगरमाथा मित्रता अभ्यास नाम दिएको छ। अभ्यास आगामी 10 दिनसम्म काठमाडौँमा हुनेछ। नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले यसपटकको सैन्य अभ्यासको क्रममा विपद व्यवस्थापन, मानवीय सहायता लगायतका विषय ज्ञानको आदान प्रदान हुने जानकारी दिएका छन्। नेपालमा चीनसँगको संयुक्त सैन्य अभ्यास आयोजना गरिएको यो तेस्रो पटक हो। नेपालमा 2074 साल वैशाखमा पहिलो पटक चीनसँगको संयुक्त सैन्य अभ्यास आयोजना भएको थियो। 2075 सालमा चीनको छेन्दुमा र 2076 सालमा नेपालमा भएको थियो। त्यसपछि बीचमा कोभिड महामारीका कारण सैन्य अभ्यास आयोजना हुन सकेको थिएन। नेपाली सेनाले भारत, अमेरिका लगायत देशहरूसँग पनि संयुक्त सैन्य अभ्यास गर्दै आएको छ। विश्व बैंक समूहले 5 वर्षमा 2.7 अर्ब डलर बराबरको रकम नेपालमा उपलब्ध गराउने लक्ष्य राखेको छ। सन् 2025 देखि 2031 को बीचमा देश साझेदारी ढाँचा अन्तर्गत पर्यटन, डिजिटल विकास सहितका प्रतिस्पर्धात्मक र लगानी बढाउन व्यावसायिक वातावरण सुधार गर्ने विश्व बैंकले जनाएको हो। यसमा थप राम्रो रोजगारी सिर्जना गर्न यस अवधिमा उक्त रकम बराबरको लगानी गर्ने भएको छ। दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष जोहान्स जुटले नेपालको पहिलो औपचारिक भ्रमणमा छन्। 5 दिने भ्रमणका क्रममा जुटले अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री प्रकाशमान सिंह र नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विष्णु पौडेलसँग भेटवार्ता गरेका छन्। विभिन्न भेटका क्रममा जुटले विश्व बैंक समूहको नेपालका लागि अहिलेको साझेदारी ढाँचाबारे छलफल गरेका छन्। उपाध्यक्ष जुटका अनुसार नेपालमा हरेक वर्ष लगभग 5 लाख युवाहरू काममा सामेल हुँदै गर्दा परिवारहरूलाई गरिबीबाट मुक्त गर्ने र दिगो विकासलाई अगाडि बढाउन रोजगारी सिर्जना गर्नुपर्ने आवश्यकता छ। इजरायली सेनाले गाजा सिटीमा रहेका अग्ला भवनहरूलाई निशाना बनाउन थालेको छ। इजरायलले गाजा सिटीका ठूला टावरहरूलाई निशाना बनाएको यो दोस्रो दिन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इजरायलका रक्षा मन्त्री काँचले भवन ढलेको भिडियो एक्समा सेयर गरेका छन्। इजरायल डिफेन्स फोर्सेस आईडीएफले सूची टावरको हमासले प्रयोग गरिरहेको आरोप लगाएको छ। यद्यपि हमासले यस दाबीलाई अस्वीकार गरेको छ। आक्रमणमा कुनै जनधन क्षतिबारे ठोस समाचार सार्वजनिक भएको छैन। आक्रमण अघि इजरायलले पर्चा वितरण गरेको थियो, जसमा प्यालेस्टाइनीहरूलाई दक्षिणतर्फ मानवीय क्षेत्रभित्र जान अपिल गरिएको थियो। सूची टावर हालका केही दिनमा ध्वस्त भएका भवनमध्ये दोस्रो उच्च भवन हो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाका लडाकु विमानले अमेरिकी नौसेना जहाजमाथि उडान गरे गोली हानेर खसालिने चेतावनी दिएका छन्। भेनेजुएलाले दक्षिण अमेरिका नजिकै अमेरिकी जहाज नजिक लगातार 2 दिनमा सैन्य विमान उडाएको थियो। ट्रम्पको उक्त चेतावनी त्यही घटना पछि आएको हो। भेनेजुएलाबाट आउँदै गरेको जहाजमा लागु पदार्थ ल्याइने गरेका रिपोर्ट पनि आएका थिए। एउटा गिरोहले यसलाई चलाएको थियो। त्यसपछि अमेरिकी सेनाको आक्रमणमा जहाज रहेका 11 जना मारिएका थिए। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोले अमेरिकाले आफ्नो देश विरुद्ध लगाएको आरोप गलत भएको बताएका छन्। दुई देशबीचको मतभेदको समाधान सैन्य द्वन्द्व नभएको उनको भनाइ छ। व्हाइट हाउसले प्युर्टोरिकोमा 10वटा F-35 लडाकु विमानहरू पठाउन लागि बताइएको छ। ट्रम्प लामो समयदेखि मादुरोको आलोचना गर्दै आएका छन्। अगस्तमा उनले भेनेजुएलाका राष्ट्रपति पक्राउ गर्न सूचना दिनेलाई पुरस्कार दोब्बर गरेर 5 करोड अमेरिकी डलर पुर्याएका छन्। ताजिकिस्तानमा जारी AFC under 23 Asian cup छनौटमा नेपाल लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। छनौट अन्तर्गत आफ्नो दोस्रो खेलमा सिरियासँग पराजित भएसँगै नेपाल प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको हो। समूह केमा रहेको नेपाल गैराती भएको खेलमा सिरियासँग 4-2 गोलले पराजित भएको छ। दुसानबेको रिपब्लिकन सेन्टर स्टेडियममा खेलको 26औं मिनेटमा मोहम्मद अल मुस्ताफले गोल गर्दै सिरियालाई सुरुवाती अग्रता दिलाएको थियो। तर दोस्रो हाफमा नेपालले पुनरागमन गर्दै अग्रता लिएको थियो। 55औं मिनेटमा निराजन धामीले गोल गर्दै स्कोर 1-1 बराबरीमा ल्याएका थिए। हस्त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।